ल के हो भने ल 8 नम्बरमा हेर्ने है। बिहानको क्लास हो के को? ल 8को अप्सन 1मा हेर्ने त के छ? फाङदोक मासुकु। फाङदोक मासुकु भनेको विषादी हैन, विषादी अथवा ग्यास छेक्ने मास्कलाई के भन्छ? फाङदोक मासुकु। अनि फाङजिन मासुकु भनेको धुलो छेक्ने मास्कलाई के भन्यो? फाङजिन मासुकु भन्छ। अनि खुइमागे भनेको कानमा लगाउने ठेडी भयो। खुइथप्के भनेको कान ढाक्ने हेडफोन भन्छ है। ल माथि हेर्ने, खोङसा तोनुन, खोङसा भनेको निर्माण है, निर्माण अथवा छङ्सो वाल्दोङ भनेको सरसफाइका क्रियाकलाप। अनि खोङजाङ छागप छुङे निर्माणको काम मध्यमा अथवा बिचमा भन्न खोजेको है। खोङजाङ छागप निर्माण कारखानाको छागप छुङे भनेको कामको मध्यमा, फाल्सेङ आनुन भनेको देखा पर्ने हैन, फाल्सेङ आँदा देखा पर्नु, फाल्सेङ आनुन देखा पर्ने मन्जिरो बुत्थ धुलोद्वारादेखि भन्न खोजेको, धुलोद्वारादेखि होकिरुल भनेको श्वास प्रश्वास प्रणालीलाई, श्वास प्रश्वास प्रणाली, सास फेर्ने प्रणाली भन्न खोजेको है। श्वास प्रश्वास प्रणालीलाई के गर्ने? फोआगी उये भनेको सुरक्षा गर्नको लागि सायङ आनुन प्रयोग गरिने फोगुइदा सुरक्षित औजार हो भन्छ। भनेपछि निर्माणको कार्यमा अनि कारखाना औधी हैन धुलोद्वारा सुरक्षा गर्ने औजारलाई चाहिँ के भन्छौँ? साधनलाई कुन मास्क भन्नु पर्यो? फाङजिन भन्नु पर्यो के। दुई खालको मास्क छ नि त यहाँ। फाङदोक मासुकु विषादी छेक्ने मास्क भयो, फाङजिन मासुकु भनेको धुलो छेक्ने मास्क भयो। अब यहाँनिर चाहिँ केबाट भनेको छ भने धुलोदेखि भनेको छ नि त हैन, धुलोदेखि भन्छ भने के भयो त्यो? फाङजिन मासुकु भयो है। ल खोङसा तोनुन निर्माण अथवा छङ्सो वाल्दोङ सरसफाइको क्रियाकलाप, खोङजाङ छागप छुङे हैन कारखानाको काम मध्येमा फाल्सेङानुन देखा पर्ने मन्जिरो बुत्थ धुलोद्वारादेखि उरी हाम्रो अथवा होपकिरुल श्वास प्रश्वास प्रणालीलाई फोआगी उये सुरक्षा गर्नको लागि सायङानुन प्रयोग गरिने फोगुइदा सुरक्षित औजार हो। ल एन्सर कति भयो? 2 नम्बर है। ल तलतिर हेर्ने त यो मुवासी ध्यान आएछ है। ग्राइन्डर के भन्छ? यनसाक्की है। ग्राइन्डिङ मेसिनलाई खुराइन्द पनि भन्छ, यनसाक्की पनि भन्छ। ल यहाँनिर हेर्नु त अप्सन 1मा खुराइन्दरुल ग्राइन्डिङ मेसिनलाई सायङ हानुन फाङबब प्रयोग गर्ने फाङबब भनेको तरिका भयो हैन। अनि वनमा खोङ्गुदुरी इन्नुन, खोङ्गु भनेको औजार, खोङ्गुदुरी इन्नुन औजारहरू भएको छाङ्सो भनेको हैन, छाङ्सो अनि खोङ्गान पनि भन्छ है। खोङ्गान भनेको पनि के हो? ठाउँ भन्ने हुन्छ। अनि साम्बनमा भन्छ फोआङ्ग्यङुल सया हानुन इयु, फोआङ्ग्यङुल सुरक्षित चस्मालाई सुधा भनेको लगाउनु, अनि सया हानुन लगाउनै पर्ने इयु भनेको कारण, इयु सायु अनि के हुन्छ? वनिन। इयु सायु वनिन भन्यो भने के भयो? कारण भन्ने भयो है, कारण। सुरक्षित चस्मालाई लगाउनै पर्ने कारण भन्छ। अनि साबनमा खुराइन्दरुल ग्राइन्डिङ मेसिनको थेसिन भनेको सट्टामा हालसिनुन गर्न सकिने खोङ्गु भनेको औजार, यन्जाङ अनि खिगु अनि के भयो यसको सिमिलर थोगु, खोङ्गु यन्जाङ खिगु थोगु भन्यो भने के भयो? औजार। ल एन्सर कति भयो लगाउनु त? 3 नम्बर भयो हैन। खुराइन्दरुल सायङ हाल्तेनुन ग्राइन्डिङ मेसिनलाई प्रयोग गर्ने बेलामा चाहिँ सुत्तोल भने के भनेको थियौँ?
ग्राइन्ड स्टोन अथवा ग्राइन्डिङ मेसिनको जुन यो गोलो चक्का हुन्छ त्यसलाई के भन्दो रहेछ? सुत्तोल। त्यो घुम्ने अथवा काट्ने चक्का हुन्छ नि हैन, त्यसलाई के भन्यो? सुत्तोल अथवा ग्राइन्ड स्टोन भन्न पनि मिल्छ। ग्राइन्ड स्टोन अथवा ग्राइन्डिङको त्यो घुम्ने चक्कालाई सुत्तोल भन्छ है। सुत्तोरुल थोरा खामेन्स हैन, फर्केर जाँदै भन्नाले घुम्दै भन्न खोजेको है। थोरा खामेन्स घुम्दै फाफ्यनी थुइल्सु सुम्निदा फलामको टुक्रा टुक्री उछिटिन सक्छ। फाफ्यनी थुइदा भनेको फलामको टुक्रा टुक्री उछिटिनु है। अनि फाफ्यनी थुइम्यन फलामको टुक्रा टुक्री उछिटियो भने थासिल्सु इदगिते मुने चोट लाग्न सक्ने भएकोले कोक अनिवार्य फोआङ्ग्यङुल सया हाम्निदा सुरक्षित चस्मा लाउनै पर्छ हैन। भनेपछि एन्सर यही भइहाल्यो नि। सुरक्षित चस्मा लगाउनै पर्ने कारण के हो? ग्राइन्डिङ मेसिन प्रयोग गर्ने बेलामा ग्राइन्ड स्टोन चाहिँ के हुन्छ? घुमेर फलामका टुक्रा टुक्री आउन सक्छ, त्यही भन्न त खोजेको हैन। खुराइन्दरुल साङ हाल्दैनन् ग्राइन्डिङ मेसिनलाई प्रयोग गर्ने बेलामा सुत्तोरुल ग्राइन्ड स्टोन अथवा ग्राइन्डिङको चक्का थोडा खामेन्छ घुम्दै फाफ्यनी थुइल्सी सुम्निदा फलामको टुक्रा टुक्री उछिटिन सक्छ। फाफ्यनी थुइम्यन फलामको टुक्रा टुक्री उछिटियो भने थाछिँदा चोट लाग्नु अनि थाछिल्सु इदगिते मुने चोट लाग्न सक्ने भएकोले कोक अनिवार्य फोआङ्ग्यङुल सुरक्षित चस्मा सया हाम्निदा लगाउनै पर्छ है। र एन्सर साम्बन। ल यो याद गर्ने त। यो आन्जनवा हो है। कहाँ? मागै हो त्यो। आन्जन्दै भनेको के भयो? सुरक्षित पेटी हैन, सुरक्षित बेल्ट, सिट बेल्ट अथवा सुरक्षित पेटी भन्न सकियो। फाङ्जिमान भनेको रोकथाम जाली, रोकथाम गर्ने जालीलाई के भन्दो रहेछ? फाङ्जिमाङ। रोकथाम गर्ने नेट अथवा जाली भन्छ है। हो, म एकछिनमा देखाउँछु ल। सुरक्षित जुत्तालाई के भने आन्जन वा सुरक्षित जुत्ता भन्छ। अनि फाङ्यालबोक भनेको तातो अथवा ताप छेक्ने कपडा, तातो छेक्ने कपडालाई के भन्छ? फाङ्यालबोक, तातो छेक्ने कपडा है। र यहाँ माथि हेर्ने त खन्सल 현장 खाथुन निर्माण क्षेत्र जस्ता, खाथुन भनेको जस्ता, निर्माण क्षेत्र जस्ता नोफुन खोसेस अग्लो ठाउँमा इराल्ते काम गर्ने बेलामा मुल्गनी तरजिमन सामान खस्यो भने हैन, तरजिँदा भनेको के हो? खस्नु। अनि म्यानुम्यान यो भने मुल्गनी तरजिम्यान सामान खस्यो भने सागोगा नाल्सी सुम्निदा दुर्घटना हुन सक्छ। खुरेस त्यसैले सागोरुल दुर्घटनालाई येबाङ आगी उइए, येबाङ आधा भनेको के हो? रोकथाम गर्नु, अनि गी उइए भनेको को लागि, येबाङ आगी उइए रोकथाम गर्नको लागि इरन खोसे यस्तो ठाउँमा फान्दुसी भनेको अनिवार्य, फान्दुसी भयो हैन। कोक भने पनि के भयो? अनिवार्य। मुजोगन भनौँ भने पनि के भयो? अनिवार्य है। अनि अर्को के हुन्छ? अघि मप्सी, अघि मप्सी भनौँ भने पनि के हुन्छ? अनिवार्य। फान्दुसी, कोक, मुजोगन, अघि मप्सी भनौँ भने अनिवार्य है। अनि फान्दुसी अनिवार्य ड्याड्यास साइङ या आम्निदा प्रयोग गर्नै पर्छ अरे। के प्रयोग गर्नु पर्यो? फाङ्जिमाङ प्रयोग गर्नु पर्यो है। रोकथाम गर्ने जालीलाई प्रयोग गर्नै पर्छ अथवा फाङ्जिमाङुल रोकथाम गर्ने जालीलाई साइङ या आम्निदा प्रयोग गर्नै पर्छ भन्नु पर्यो है। बुझ्यो? किनभने अग्लो ठाउँबाट सामान खस्छ भने मुनि पुग्दा त फुटिसक्छ नि त हैन। त्यो फाङ्जिमाङले त के गर्ने भयो? सुरक्षा गर्ने भयो सामानको पनि हैन। खन्सल यन्जाङ खाथुन निर्माण क्षेत्र जस्ता नोफुन खोसेस अग्लो ठाउँमा इराल्ते काम गर्ने बेलामा मुल्गनी तरजिम्यान सामान खस्यो भने सागोगा नाल्सी सुम्निदा दुर्घटना हुन सक्छ।
खुरेस त्यसैले सागोरुल दुर्घटनालाई येबाङ आगी उये रोकथाम गर्नको लागि इरन भनेको यस्तो, इरन यस्तो खोसे ठाउँमा फान्दुसी अनिवार्य फाङ्जीमाङ सायङ हे आम्निदा हैन, रोकथाम गर्ने जाली प्रयोग गर्नै पर्छ अथवा सुरक्षित नेट पनि भन्न सकिन्छ है। नेट छैन पो होला है। नेट त छ तर चल्दैन रहेछ, धोका दियो, छोडिदियो। भोलि हेरौँला नि। ल तलतिर जाने त। थामखुरुलिलको दिएको हरफ पढेर मोसेथ्यान खुरिन्जी के को बारेमा हरफो खुरुसिप्सियो छान्नुहोस् भनेको छ। आन्जन छाङबी भन्यो भने सुरक्षित छाङबी भनेको उपकरण अथवा साधन है, साधन। छाङबी भने पनि छाङछी भने पनि, छाङछी भन्यो भने पनि के हुन्छ? उपकरण अथवा साधन। योङ्गी पनि भन्छ, योङ्गी, योङ्गी पनि उपकरण अथवा साधन भन्ने नै हुन्छ है। छाङबी, छाङछी, योङ्गी भन्यो भने साधन हैन, सुरक्षित साधन भन्छ। अनि उयमुल खतरनाक सामानबाट ख्यङ्गो भनेको सचेत, उयमुल भनेको खतरनाक सामानबाट ख्यङ्गो भनेको के रहेछ? सचेत हैन। अनि आन्जन नानगान भन्यो भने सुरक्षित रेलिङ, नानगान भनेको के रहेछ? रेलिङ, रेलिङ अथवा रेलिङ भन्न सकियो। जस त्यो सिँढी उड्दी हुने रेलिङलाई के भन्छ? आन्जन नानगान भन्छ। अगाडि औ पनि हेरेको थियौँ नि हैन। यसको सुरक्षित रेलिङ हैन, त्यो स्टेयरकेस भर्याङमा त्यो साइड साइडमा भएको रेलिङलाई के भन्छ? नानगान भन्छ है। नानगान भनेको रेलिङ हो, आन्जन भनेको सुरक्षित, नानगान रेलिङ। अनि उयम भनेको खतरनाक, साहाङ भनेको के भनेको थिएँ? विवरण, खतरनाक विवरण भन्छ। साहाङ भनेको विवरण, साङवाङ भन्यो भने चाहिँ के हुन्छ? अवस्था, साङवाङ अवस्था है। ल माथि पढ्ने त। योङजबुल हाल्ते वेल्डिङ गर्ने बेलामा, योङजब फादा भनेको वेल्डिङ गर्नु हैन, वेल्डिङ गर्ने बेलामा फुलकोसी थुइम्निदा आगोको झिल्का उछिटिन्छ। फुलकोसी थुइदा भनेको, थुइदा भनेको के हो? थुइदा भनेको उछिटिनु है। अनि फुलकोसी आगोको झिल्का थुइम्निदा उछिटिन्छ। त्यसैले के गर्नु पर्यो? खुरेस त्यसैले फोहाङ्ग्यङुल सुगो सुरक्षित चस्मालाई लगाएर, त्यसैले फोहाङ्ग्यङुल सुरक्षित चस्मा सुगो लगाएर आन्जन छाङ्गाबुल सुरक्षित पन्जा कि अया हाम्निदा लगाउनै पर्छ। पन्जा लगाउनु के रहेछ? किदा। छाङ्गाबुल पन्जा कि अया हाम्निदा लगाउनै पर्छ। खुरिगो र अनि वासाङुल इप्ची आनुर्यमेन आगोले नपोल्ने हो भने हैन, वासाङुल इप्ता आगोले पोल्नु, वासाङुल इप्ची आन्था भन्यो भने आगोले नपोल्नु, अनि रेमेन उरेमेन भनेको ने हो भने, वासाङुल इप्ची आनुरेमेन आगोले नपोल्ने हो भने खिन भनेको लामो, खिन ओसुल लामो कपडा इम्नुन खसी लगाउने कुरा छोसुम्निदा राम्रो हुन्छ। भनेपछि यो के भयो? दुई हो र एक नम्बर है। खतरनाक सामानबाट होइन नि त यो, आगोको झिल्का सामान होइन नि त हैन। अनि आगोले पोल्नु त्यो सामान हो त। यो सामान हुनाले त अब माथिबाट केही खसेर लाग्ने, इँटाहरू खसेर लाग्ने भन्ने बुझिन्छ के। उयो अमुल भनेको खतरनाक सामान भन्नाले जस्तै त्यो रोड हुँदी ढुङ्गा खस्छ भनेर यसो सिम्बल बनाएको हुँदैन, त्यो खतरा सामान भयो कि, बुझ्नुभयो नि हैन। ल यो चाहिँ एन्सर कति भयो? एक नम्बर सुरक्षित उपकरण भन्नुपर्छ है। योङजबुल हाल्ते वेल्डिङ गर्ने बेलामा फुलखोसी थुइम्निदा आगोको झिल्का छिटिन्छ। खुरेस त्यसैले फोहाङ्ग्यङुल सुगो सुरक्षित चस्मा लगाएर आन्जन छाङ्गाबुल कि अया हाम्निदा सुरक्षित पन्जा लगाउनै पर्छ। यी उपकरण हुन् नि त, सुरक्षित साधन होइन नि त। यी फोहाङ्ग्यङ भयो हैन, त्यसै गरेर के भयो? आन्जन छाङ्गाप भयो हैन। यी सुरक्षित के हुन्? उपकरण अथवा साधन त हुन् हैन, त्यसको बारेमा कुरा गरेको है। अनि आगोले नपोल्ने हो भने के गर्नु पर्यो तपाईँले? लामो कपडा लगाउने कुरा चाहिँ राम्रो हुन्छ हैन। लामो कपडा पनि के भयो? साधन भयो है। यसरी बुझ्नुपर्छ है यसलाई। र एन्सर कति भयो?
1번 1 नम्बर। ल तलतिर जाने त। थाउम सल्म्याङुरो दिएको व्याख्याको रूपमा आलमाजुन अविरुल मिल्ने अवि खोरुसिप्सियो छान्नुहोस् भनेको छ। हानबोक भनेको कोरियाको परम्परागत पोसाक, कोरियाको परम्परागत पोसाक, कोरियाको परम्परागत पोसाकलाई के भन्दो रहेछ? हानबोक है। अनि फाङ्यलबोक भनेको तातो अथवा ताप छेक्ने कपडालाई के भन्छ? फाङ्यलबोक हैन, तातो छेक्ने कपडा हो। अनि आन्जनबोक भनेको सुरक्षित कपडा, अनि उइसेङबोक भनेको सरसफाइ गर्दा लगाउने कपडालाई के भन्छ? सेतो हुन्छ है। ए आज नेट छैन रहेछ, भोलि हेरौँला यसको बारेमा है। सरसफाइ गर्दा लगाउने कपडा, उइसेङबोक भनेको सरसफाइ गर्दा लगाउने कपडा भन्ने भयो है। उइसेङको अर्थ नै के हो? सरसफाइ हो नि त। उइसेङ भनेकै सरसफाइ, उइसेङ भनेको सरसफाइ, उइसेङबोक भन्यो भने सरसफाइ गर्दा लगाउने कपडा भन्ने भयो है। ल हेर्ने त, छागप चाङ्गे सन कार्यस्थलमा फान्दुसी अनिवार्य छाग्यङ हे आनन्दे लगाउनै पर्ने भएकोले छागप छुङ्गेनुन कामको मध्येमा चाहिँ अथवा काम चलिरहेको बेलामा, छुङ भनेको मध्य अथवा चलिरहेको भन्ने अर्थ जान्छ है। छागप छुङ्गेनुन कामको मध्येमा अथवा काम चलिरहेको बेलामा चाहिँ मोमुल भनेको शरीरलाई, मोम भनेको शरीर हो नि त, शरीरलाई फोआगी उयेस सुरक्षा गर्नको लागि इम्नुन लगाउने फोगिराको हाम्निदा कपडा भनेर भनिन्छ। फोक भनेको कपडा, अगाडि पनि हामीले त्यो छङ्गो हेर्दाखेरि हेरेको थियौँ नि होइन। भन्छ शरीरलाई सुरक्षा गर्ने भन्यो भने के भयो? आन्जनबोक भयो होइन। त्यो मेन पोइन्ट याद गर्ने भनेको थियौँ। एन्सर कति? साम्बन 3 नम्बर। शरीरलाई सुरक्षा गर्ने भन्छ भने आन्जनबोक है। छागप चाङ्गेस फान्दुसी छाग्युङे आनन्दे कार्यस्थलमा अनिवार्य लगाउनै पर्ने भएकोले छागप छुङ्गेनुन काम गरिरहेको बेलामा अथवा कामको छुङ्गेनुन भनेको मध्येमा अथवा गरिरहेको बेलामा मोमुल शरीरलाई फोआगी उये स सुरक्षा गर्नको लागि इम्नुन लगाउने फोगिराको कपडा भनेर हाम्निदा भनिन्छ हैन। एन्सर आयो नि, कति भयो? साम्बन। यो त यत्तिकै पनि लगाइहालिन्छ नि। हेर्नु त, खुइमागे भनेको कानमा लगाउने ठेडी भयो होइन। खुइमागे लगाउनु के भयो? किदा हादा होइन। खुइमागेरुल किदा अनि खुइमागेरुल के हुन्छ? आधा, खुइमागे लगाउनु है। अनि मासुखु भनेको मास्क, मासुखुरुल के हुन्छ? सुदा, मास्क लगाउनु सुदा भयो है। अनि आन्जन्मो, आन्जन्मो भनेको सुरक्षित टोपी होइन, टोपी लगाउनु पनि के भयो? सुदा। अनि त्यस्तै गरेर आन्जन्दे भनेको सुरक्षित बेल्ट अथवा सेफ्टी बेल्ट भन्न सकिन्छ, यो लगाउनु चाहिँ के भयो? मेदा, यो मेदा है। अर्को मेदा त भिर्नुहुन्छ होला, भिर्नुमा लाग्छ। ल माथि हेर्छौँ त, मन्जिना धुलो अथवा नेम्सेगा मानी नानुन गन्ध धेरै आउने, धुलो अथवा गन्ध धेरै आउने छागप चाङ्गेस कार्यस्थलमा खङ्गाङुल स्वास्थ्यलाई हेछि हादा भनेको के हो? हानि गर्नु, हादा हुन्छ है यहाँ, हेछि हादा। अनि हेछि हाजी आन्थोरोग हानि नगर्ने गरी फोआगी उये सुरक्षा गर्नको लागि, हानि नगर्नु भनेको स्वास्थ्य हुनु त हो नि होइन, हानि नगर्नको लागि अथवा नगर्ने गरी फोआगी उये सुरक्षा गर्नको लागि खो वा नाक र इबुल भनेको मुखलाई खारिनुन भनेको छोप्ने अथवा ढाक्ने, खारिनुन छोप्ने अथवा ढाक्ने फोगु इम्निदा सुरक्षित औजार हो भन्छ। खारिदा मिनिङ याद गर्ने, खारिदा भनेको छोप्नु अथवा ढाक्नु, यो खारिदा भन्ने मिनिङबाट आएको है। अब धुलोहरूबाट नाक मुख ढाक्ने भनिसकेपछि के भयो? मास्क भएन त। एन्सर कति? 2 नम्बर है। मन्जिरा धुलो अथवा नेम्सेगा मानी नानुन गन्ध धेरै आउने छागप चाङ्गेस कार्यस्थलमा खङ्गाङुल स्वास्थ्यलाई हेछि हाजी आन्थोरोग हानि नगर्ने गरी, हेछि आधा भनेको हानि गर्नु, अनि हानि नगर्ने गरी फोआगी उये सुरक्षा गर्नको लागि खो वा नाक र इबुल मुखलाई खारिनुन भनेको छोप्ने अथवा ढाक्ने, फोगु इम्निदा सुरक्षित औजार हो। नाक र मुखलाई ढाक्ने भनिसक्दा नि बुझिसक्यो नि त हैन, मास्क भन्ने भइहाल्यो। यो भयो। खारिदा भने के रहेछ? छोप्नु अथवा ढाक्नु है। ए यतिकै पनि लगाइहाल्नुहुन्छ। कुन भयो एन्सर? आन्जन वा भनेको सुरक्षित जुत्ता हैन, आन्जन भनेको सुरक्षित, वा भनेको जुत्ता, आन्जनमो सुरक्षित टोपी। अनि मास्कु भनेको मास्क, आन्जन्दै भनेको सुरक्षित बेल्ट अथवा सेफ्टी बेल्ट हैन। अब धुलो धेरै भएको ठाउँमा भन्ने बित्तिकै बुझिहाल्यो नि मास्क भनेर हैन। मन्जीगा धुलो मानुन धेरै भएको खोसेस ठाउँमा, धुलो धेरै भएको ठाउँमा इरुल हाल्तेनुन काम गर्ने बेलामा छोगुम थाप्ता फेदो अलिकति उकुस मुकुस भयो भने, अगाडि चाहिँ हामीले के पढेको थियौँ, यसलाई अप्सनमा राखेको थियो हैन, थाप्ता फादालाई हैन। अहिले चाहिँ यो थाप्ता फादा काटेर अब पछाडि आयो क्या। थाप्ता फेदो उकुस मुकुस भयो भने डेडास उल्रुललाई छाक्योङया हाम्निदा प्रयोग गर्नै पर्छ अरे हैन। केलाई प्रयोग गर्नु पर्यो धुलो धेरै भएको ठाउँमा? मास्कलाई हैन। मन्जी भनेको धुलो। अब यसको सिमिलर चाहिँ नबिर्सिने, फुन्जिन अनि के भयो? थिक्कुल। चेन्ज भयो भने यही सिमिलर मिनिङहरू चेन्ज हुने हो, अरू चेन्ज हुँदैन है। धुलो हैन, मन्जी अनि फुन्जिन अनि थिक्कुल भनेको धुलो। फेरि मुन्जा भनौँ भने चाहिँ के हुन्छ? फोनको एसएमएसलाई के भन्छ? मुन्जा हैन। उस्तै देखिन सकिन्छ है। मन्जीगा मानुन खोसेस धुलो धेरै भएको ठाउँमा इरुल हाल्दै काम गर्ने बेलामा छोगुम अलिकति थाप्ता फेदो उकुस मुकुस भए पनि मासुखुरुल छाग्योङया आम्निदा मास्कलाई लगाउनै पर्छ हैन। मासुखुरुल छाग्योङया आम्निदा भन्छ है। ल अब यो गर्ने त लु हो, त्यसलाई रोक्न मिल्दैन होला है, छोडिदिने। बोर्डै पो उडाइयो कि क्या हो? आयो। राम्रो फोटो झिको भनेको त। गाह्रो छ। खोलिँदै खोलिँदै त। ल यहाँ पुगेको थिएन, आउँदैछ त। ल हेर्ने त, फोगु भनेको सुरक्षित औजारको खुसङ भनेको समावेश भन्न पनि सकिन्छ, कहिलेकाहीँ निर्माण पढिन्छ है, निर्माण पढिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ समावेश भनेर पढ्छौँ। सुरक्षित औजारको निर्माण अथवा बनाउने भन्छ।
अनि फोगु सुरक्षित औजारको छोङ्न्यु भनेको प्रकार, सुरक्षित औजारको प्रकार भन्छ, टाइप भन्न खोजेको। अनि फोगु सुरक्षित औजारको छाग्यङ भनेको प्रयोग अथवा सुरक्षित औजार, सुरक्षित साधनलाई लगाउने भनेको। अनि फोगु सुरक्षित औजारको ख्वाल्ली भनेको रेखदेख अथवा व्यवस्थापन, रेखदेख अथवा व्यवस्थापनलाई के भन्दो रहेछ? ख्वाल्ली। ल माथि हेर्ने त, खोङजाङेस कारखानामा इरुल हाल्ते काम गर्ने बेलामा, फ्याक्ट्रीमा अथवा कारखानामा काम गर्ने बेलामा यर फोगुरुल विभिन्न सुरक्षित औजारलाई छाग्यङ हामीले लगाउनै पर्छ अथवा प्रयोग गर्नै पर्छ। अनि छागप छुङ्गेनुन काम गरिरहेको बेलामा अथवा काम, अब मिनिङ चाहिँ के छ के छ हैन, अब मिनिङ न याद, मिनिङ त अलि म लेखिदिइहाल्छु, त्यो पनि याद गर्नु परेन हैन। यति पढेर पनि लगाइहालिन्छ नि त, मिनिङ एक दुईवटा थाहा भयो भने नि अघि त मिलि नै हाल्छ। खोङ्गी छुङे भनेको हावामा, हावामा त थानिनुन हैन, तुदा भनेको उदाउनु, थानिदा भनेको आउने जाने गर्नु भने हावामा उड्ने भन्नु पर्यो के, हावामा तैरने अथवा उड्ने। उड्ने। वाहक भनेको के हो? रासायनिक ओयम मुल्जिल प्रदूषित पदार्थ। ओयम भनेको के हो? पोल्युसनलाई के भन्छ? ओयम है, प्रदूषित। मुल्जिल भनेको पदार्थ हैन, जुन हावामा उड्ने, हावामा भएका प्रदूषित पदार्थ। खुछुङ त्यो मध्ये थुखी विशेष सालसाङयोङ भनेको यो डेन्जर भन्ने हुन्छ के, एकदम खतरनाक है, डेन्जरस अथवा खतरनाक, विशेष खतरनाक। थोक गासु हैन, विषालु ग्यास। थोक भनेको के हो? विष हो नि त, खासु भनेको ग्यास, खतरनाक विषालु ग्यास भन्न खोजेको। एन्सर त आइसक्यो नि त हैन, विषालु ग्यास, खतरनाक विषालु ग्यास। अनि फ्यङवन ग्युन दुङे भन्छ, यो ब्याक्टेरिया कीटाणुहरूलाई के भन्छ? फ्यङवन गुन भन्छ है, ब्याक्टेरिया भन्न सक्नुहुन्छ, ब्याक्टेरिया कीटाणु। खासै यो फ्यङवन हस्पिटल भइहाल्यो, यो कीटाणुलाई चाहिँ के भन्छ? सेग्युन भन्छ के। सेग्युन भनेको चाहिँ के हो? ब्याक्टेरिया। सेग्युन भनेको चाहिँ ब्याक्टेरिया हो, दुईटा मिलेर फ्यङयोनग्युन आएको के, ब्याक्टेरिया भन्न सकियो है। ब्याक्टेरिया आदिको सेङवा हाङ मुगिरुल होपकिरुल थोङान हैन, यो पनि त्यस्तै एक प्रकारका कीटाणुहरू नै हुन् के, कीटाणुहरू अथवा रोगजन्य पदार्थहरूलाई। अनि होपकिरुल थोङान भनेको श्वास प्रश्वास प्रणालीको मार्फत हैन। अनि यो हुप्सुरुल भनेको रोगहरूलाई, रोग भन्नाले यहाँ चाहिँ धेरै कुरा पर्छन् के यो होप्सुमा है, यसो शब्दहरू याद गर्ने औहीमा मिलिहाल्छ। यो हुप्सु भनौँ भने त्यसमा के भन्छ पखलाहरू पनि पर्छन् हैन, विभिन्न प्रकारका रोगहरू पर्छन् के। नर्मल्ली रोगलाई भन्न सकियो के, रोगलाई फाङ्जिहाल रोकथाम गर्ने मोक्षगुरु उद्देश्यको रूपमा अथवा उद्देश्यद्वारा अलगुरे अनुहारमा सुनुन लगाउने फोगु इम्निदा सुरक्षित औजार। केही नबुझे नि बुझ्न त बुझिहाल्यो नि हैन। श्वास प्रश्वास प्रणालीको माध्यमले रोगलाई रोकथाम गर्ने भनेपछि अनि ग्यासका कुराहरू आए, रासायनिक कुराहरू आए भनेपछि कुन भयो? फाङ्जिन मासुको भइहाल्यो नि हैन। एक दुईवटा मिनिङ बुझेन भने फेरि हेर्ने, नत्र मिनिङ यही याद गर्दा पनि हुन्छ है। खोङ्गी छुङे तना थानिनुन हावामा तैरने अथवा उड्ने, वाहक रासायनिक ओयमुल्जिल प्रदूषित पदार्थ, खुछुङ त्यो मध्ये थुकी सालसाङयोङ हैन, विशेष के भन्नुभयो? फाङदोक यो झुक्या हो। थुकी विशेष गरी सालसाङयोङ हैन, खतरनाक थोकगासु विषालु ग्यास, फ्यङयनग्युन ब्याक्टेरिया दुङ्गे आदिको सेङवा हाङमुङ के भन्छ सेङवा हाङमुइगिरुल भनेको यो पनि एक प्रकारका विषादीहरू हुन् है। विषादीलाई होपकिरुल थोङान श्वास प्रश्वास प्रणालीको माध्यमले होप्सुरुल हैन, हुप्सुरुल रोगलाई फाङ्जियाल रोकथाम गर्ने मोक्षगुरु उद्देश्यद्वारा अलगुरे अनुहारमा सुनुन लगाउने फोगु इम्निदा सुरक्षित औजार हो। बुझ्यो हैन?
मिलाएर बुझ्ने, मिनिङहरू याद गर्ने भइहाल्छ। ल यो हेर्ने त, यो त अगाडि पनि एकताल गरे गरे जस्तो लाग्छ हो। यो खल्लिदाबाट आयो है। यो खल्लिदा भनेको चाहिँ कहिलेकाहीँ के पनि भयो? लाग्नु। लाग्नुमा चाहिँ के के लाग्नु भयो? रोग समय लाग्नु हैन, सिगानी खल्लिदा, फ्यङ्गे खल्लिदा भन्छ, रोग समय लाग्नु। फेरि छनसने खल्लिदा भन्यो भने के भयो? तारमा बेरिनु अथवा तारमा अल्झिनु पनि के हुन्छ? खल्लिदा है। तारमा अल्झिनु, अल्छिनु हैन, अल्झिनु है। तारमा अल्झिनु अथवा बेरिनु पनि के हुँदो रहेछ? खल्लिदा हैन। यो पनि याद गरिराख्नु पर्यो नि त। अनि किदा भनेको के हो? च्यापिनु हैन, किदाबाट आएको यो किइदा, किइदा च्यापिनु भन्ने भयो। अनि थोल्लिदा, यो तिनको केबाट आयो? थोल्लिदा। थोल्लिदा भनेको घुमाउनु, अन गर्नु भन्ने भयो हैन। अनि खामगिदा भनेको के भयो? बेरिनु, खामगिदा बेरिनु भन्ने भयो है। अनि किदा भनेको के रहेछ? च्यापिनु, किदा च्यापिनु, खलिदा भनेको लाग्नु, थोलिदा भनेको के भयो? घुमाउनु, अन गर्नु। एन्सर कति भयो? हो, एन्सर कति भयो? 4 नम्बर। अघि मिलाइसक्नुहुन्थेछ। खिगे भनौँ भने खामगिदा, सोनकारागी भनौँ भने के भयो? किदा हैन। भप पढ्दा पनि याद गरेको छ नि त हामीले, त्यही भप पढेकै आधारले एन्सर आउने हो। जस्तै त्यो खोयाङे नेरिया खादा भन्नु पऱ्यो क्या, खोयाङ आउने बित्तिकै थान्ने औदा पनि मिल्छ मिल्न त, तर थान्ने औदा लगाउन मिल्दैन। थान्ने औदा नेरिया खादा आयो भने बुकमा जे मिनिङ घोकेको छ त्यही लगाउने त हो। खोयाङे नेरिया खादा हैन, खोयाङे थानिदा त हुँदै हुँदैन फेरि। ल एन्सर 4 नम्बर। तर फेरि सिमिलर हुने यो दुईटा है। अहिले म लेख्छु। मिल्लिङ छागबुल हाल्तेनुन, मिल्लिङको काम गर्ने बेलामा के के काम गर्छ मिल्लिङले? काक्ता र छल्तानादा चाहिँ के हो? मिल्लिङको काम है। काक्ता पनि अनि छल्तानादा पनि के हो? मिल्लिङको काम हो। मिल्लिङ छागबुल हाल्तेनुन, घुम्ने मेसिनको काम गर्ने बेलामा अथवा मिल्लिङको काम गर्ने बेलामा छाङ्गाबी पन्जा खिगे मेसिनमा खामगिदा भनेको बेरिनु, दा काटी अनि लसुइत्ता उल्सुइत्ता अनि खामगिल्सु इत गीते मुने बेरिन सक्ने भएको कारणले हैन, मेसिनमा बेरिन सक्ने भएको कारणले मेन्सनुरो नाङ्गो हातद्वारा अथवा बिना पन्जा, पन्जा नलगाई भनेको है, मेन्सनुरो नाङ्गो हातद्वारा हे हाम्निदा गर्नै पर्छ भनेको नाङ्गो हातद्वारा काम गर्नुपर्छ भन्न खोजेको है। बुझ्यो? एन्सर कति भएछ? 4 नम्बर। अनि फेरि यो सिमिलरमा चाहिँ किदाको सिमिलर के भयो? खामगिदा। हेप्छा खादा, खास ठ्याक्कै मिल्ने हेप्छाक, हेप्छा खादा। किदा र हेप्छा खादा भन्यो भने चाहिँ च्यापिनु नै भन्ने हुन्छ हैन। खामगिदा चाहिँ खास के हो? बेरिनु, तर सिमिलर हो के। खामगिदा बेरिनु, बेरिनु च्यापिनु सिमिलरमा मिल्छ। ख्वाङ्गेनुन यसरी अप्सनमा नमिल्न सक्छ है, बेरिनु अथवा च्यापिनु थोरै फरक त हो हैन। ख्वाल्लामा तर खुग्याङ आधा सिमिलरमा त मिल्छ नि त, तर फरक छ नि त ती हैन। एमै आधा ए आखादा बुकिङ गर्नु हैन, ती सिमिलरमा मिल्ने नै भयो, तर केमा मिल्दैन? ख्वाङ्गे नुन अथवा औ हुँदै मिल्ने भएन, फिनखानमा मिल्ने भएन, तर सिमिलरमा चाहिँ के हुन्छ? मिल्छ है। किदा हेप्छा खादा अनि खामगिदा है। ल तलतिर जाउँ त अब। यो चाहिँ धेरैलाई झुक्क्याएको भएर यो ल्याएको है मैले, यसलाई हामी सकिहाल्छौँ। अनि हेर्दा त नर्स भन्दा नि गर्भवती महिला जस्तो देखिन्छ होइन, कि कस्तो देखिनुहुन्छ हौ? हजुर, ए एप्रोन के पो भन्छ?
आपछिमा भन्छ कि एप्रोनलाई। यो चाहिँ फेरि एप्रोन होइन है, आपछिमा एप्रोन। हुन त सजिलो छ नि, हेर्नु त अब यसरी आइदिन्छ, नसोधेको होइन। यहाँ तलतिर म हिजो अस्ति एक्जाममा सोधेको रहेछ, हिजो मात्रै कमेन्ट देख्दै थिएँ क्या, फेसबुकमा हालिरहेको थिएँ, त्यहाँ कमेन्ट गरिराख्नु भएको थियो।
सबैले मिलाउँछ होला।
हजुर,
सबैले मिलाउनु पर्छ।
यो त मिलाइहालिन्छ। के भयो एन्सर? आन्जनबोक हो नि त यो, सुरक्षित कपडा है यो, बुझ्नुभयो? के रहेछ? सुरक्षित कपडा। ल एकमा हेर्ने त, आन्जनमोरुल सुरक्षित टोपी छाग्यङ आसिप्सियो प्रयोग गर्नुहोस्। सुरक्षित टोपी त भएन यो होइन। अनि आन्जनवारुल सुरक्षित जुत्ता छाग्यङ आसिप्सियो प्रयोग गर्नुहोस् भन्छ। हेर्नु त जुत्ता लाउने ठाउँै पो छैन होइन, कोही जुत्ता लाउने ठाउँै छैन हो। अनि आन्जनदेरुल सुरक्षित पेटी छाग्यङ आसिप्सियो लगाउनुहोस् भन्छ। यहाँ पेटी पनि देखिँदैन होइन। भनेपछि एन्सर कति भयो? 4 नम्बर है। आन्जन बोगुल सुरक्षित कपडा छाग्यङ आसिप्सियो लगाउनुहोस्, त्यसरी बुझ्नु पर्यो। हात नढाक्यो भने त्यसरी बुझ्नु पर्यो है। ल यो के को चित्र भयो? यङजपम्यान होइन, के भन्छ? फोआनम्यानको चाहिँ हो, अथवा छाग्याङ आसिप्सियो भन्छ है होइन। सुरक्षित मकुण्डोको चित्र हो है यो, फोआनम्यानको चित्र हो भनेर याद गर्ने। मुखमा भएको भन्दा केही अलिकति फरक तरिकाले आयो भने नझुक्किने ल त्यसमा। यो के रहेछ? फोआनम्यान होइन भयो। यो के भयो? फाङदोक भयो है। ए यो के अर्को एक्जाममा आएको रहेछ हिजो अस्ति, मासुखु छाग्यङ होइन। फाङदोक मासुको भनेको विषादी छेक्ने मास्कको, छाग्यङ भनेको प्रयोग होइन त। एलियन जस्तै देखिन्छ होइन, बाँदर जस्तो पनि छ, जे सम्झे थिएँ मुर्खुटो सम्झ्यो भने भूत जस्तै जस्तै पनि देखिन्छ होइन। बुझिहाल्यो नै हो त होइन, फाङदोक रहेछ यो है, तपाईँ जस्तै। अनि यो के भयो? मासुकु भयो, तर मासुकु मात्रै होइन है यो। अब मासुकु मात्रै भनेर त्यो फाङदोक पनि सोध्न सक्छ, फाङजिन पनि सोध्न सक्छ नि त। अब यो चित्र दियो अनि फाङदोक पनि दियो, फाङजिन पनि दियो भने त्यति बेला चाहिँ झुकिने हो क्या, नत्र एउटा मास्कको चित्र दियो मासुकु मात्रै दियो भने त मिलि नै हाल्छ नि। यो चाहिँ के हो? फाङजिन मासुकु हो। फाङजिन मासुखु होइन, धुलो छेक्ने मास्कको, छाग्यङ भनेको प्रयोग है। ल यतिसम्म होला, अब अर्को लेसनमा हेर्नुपर्छ है। कति भयो? हो र, खुम्बाङ र फाङ्गुम। यसको म तपाईँहरूलाई नोटै ल्याएर बुझाइदिउँला नि त, अब लेखिराख्नु होइन। खुम्बाङ भनेको के हो? तुरुन्तै। फाङ्गुम भनेको भर्खरै।